जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले आदमको हातमा बीउ नामक वचन लिएर आएको छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 29 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यहाँ यस प्रकारले लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुख दिन्छु, ती तिमीहरूको लागि आहाराको निम्ति हुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, नेपाली ट्रान्सलेसनमा यो अलिकति स्पष्ट छैन, अलिक तलमाथि भएर यो ट्रान्सलेट भएको देखिन्दछ। र यसको जो ओरिजिनल ट्रान्सलेसन जो अङ्ग्रेजीमा किङ जेम्स भर्सन भनिन्छ त्यो खण्डबाट पनि पढेर म सुनाउँदछु र यो खण्ड चाहिँ म मोबाइलबाट पढ्नेछु। र यहाँ यसको पहिलो खण्डमा यस प्रकारले लेखिएको छ, And God said, Behold, I have given you every herbs bearing seed भनेर चाहिँ भनिएको छ। यसको अर्थ चाहिँ यो बुझिँदछ नेपाली ट्रान्सलेसनमा, हेर म तिमीहरूलाई पृथ्वीका सबै बोट उमार्ने बिउ दिँदछु भन्ने कुरा अङ्ग्रेजी ट्रान्सलेसनमा यानि किङ जेम्स भर्सनमा त्यो बुझिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र सृष्टिकर्ता परमेश्वरले जब सुरुको मानिस बनाउनु भयो, उहाँले मानिसको सृष्टि गरिसक्नु भएपछि आहाराको निम्ति चाहिँ आदमको हातमा उहाँले बिउ दिनुभयो, फल दिनु भएन भनेर चाहिँ यहाँ हामीले बुझ्न पर्दछ। र फल दिएको खण्डमा उहाँले खानुहुन्छ, सकि नै हाल्दछ, तर जो बिउ दिइन्छ, बिउ दिएको खण्डमा चाहिँ उहाँले धेरै फलहरू फलाएर जिन्दगी नै कटाउन सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो यहाँ हातमा तपाईँलाई देख्न गाह्रो होला, यहाँ यो जो स्याउको बिउ छ, यो स्याउको बिउ यति सानो छ, तर यो बिउभित्र एउटा बोट छ, एउटा रुख छ। र यसलाई मैले जुन असल जमिनमा रोपेँ र त्यहाँ चाहिँ मैले परिश्रमहरू गरेँ भने यसले करिब 6 वर्षमा अरू काफी स्याउहरू फलाउँदछ। र त्यो स्याउहरू भएको बिउहरू फेरि मैले रोप्दै रोप्दै गएको खण्डमा यो एउटा सानो बिउभित्र एउटा स्याउको पुरा बगानै छ, यानि एउटा जङ्गलै बन्न सक्दछ। र बिउको अर्थ चाहिँ यति साह्रो पावरफुल, शक्तिशाली कुराहरू हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मेरो पछाडिको जो नक्सामा पनि त्यहाँ एउटा फलभित्र बिउको जो नक्सा त्यहाँ देखाइएको छ, त्यो बिउमा त्यति साह्रो शक्ति हुँदछ। र बाइबलमा परमेश्वरको सिद्धान्त चाहिँ भोको मानिसलाई 1 किलो माछा किनेर नदिऊ, तर भोको मानिसलाई माछा मार्न सिकाइदेऊ भनेर चाहिँ तपाईँ र मलाई यो प्रकारको सिद्धान्त दिएको हामी देख्दछौँ। हामी मानिसहरूको स्वभावमा, हाम्रो सोचमा त भोको मानिसलाई माछा मार्न सिकाएर के काम भन्ने जस्तो हामीलाई लाग्न सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर परमेश्वरको सिद्धान्तमा चाहिँ भोको मानिसलाई 1 किलो माछा दिएको खण्डमा उसले त्यो माछा खानुहुन्छ, एकछिन त खुसी हुनुहुन्छ, फेरि केही समयपछि त्यो व्यक्तिलाई भोक लागिहाल्दछ, त्यसपछि फेरि पनि ऊ भोकले मर्न गइरहेको अवस्था हुँदछ। तर त्यो व्यक्तिलाई कसैले माछा मार्न सिकाइदिएको खण्डमा एकछिनसम्म, एक दिनसम्म ऊ भोको रहनुहोला, मरि त हाल्नुहुन्न। तर जब माछा मार्न सिक्नुहुन्छ उहाँ जिन्दगी जिउन सक्नुहुन्छ भनिकन बाइबलको सिद्धान्तले हामीलाई यो सिकाएको हो। र परमेश्वरको गराइमा हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म विचार गरेर हेरौँ, उहाँले त्यहाँ भोको मानिसलाई माछा मार्न सिकाइदिएको कुराहरू नै गरेर जानुभएको, त्यही सिद्धान्तमा चल्नुभएको हामी देख्दछौँ। उदाहरणको लागि हामीले अब्राहमको जीवनलाई लियौँ। अब्राहम मार्फत परमेश्वरले आफ्नो समुदाय संसार चङ्गाई गर्नको लागि आफ्नो समुदाय सुरु गर्नुभयो र अब्राहमलाई परमेश्वरले आफ्नो राज्यमा बोलाउनु भएपछि एकैचोटि दुध र मह बग्ने ठाउँमा लगेर उहाँले त्यहाँ राख्नु भएन, तर उहाँलाई त सङ्कष्ट आउनु दिनुभयो, अप्ठ्यारोमा पर्न दिनुभयो, उहाँ बसिरहेको ठाउँबाट बाहिर निक्लेर आइज भन्नुभयो। एउटा व्यक्ति जहाँ जुन ठाउँमा हुर्किनु भएको छ, जुन ठाउँमा बढ्नु भएको छ, त्यही ठाउँमा बस्न र त्यही ठाउँमा बसेर सजिलोपना जिन्दगीमा अपनाउनु मजा आउँदछ। तर त्यहाँबाट अब्राहमलाई परमप्रभु परमेश्वरले बाहिर निकाल्नुभयो। त्यसपछि उहाँले कनान देशमा अनिकाल आउन दिनुभयो र उहाँलाई भगाएर मिश्र देशमा पुर्याउनु भयो। फेरि मिश्र देशमा उहाँको श्रीमतीलाई त त्यहाँको राजाले दरबारमा लिएर गइदियो, डर त्रासभित्र पर्न पनि उहाँले दिनुभयो। त्यसपछि उहाँको भतिज र उहाँको परिवारलाई चाहिँ सोदोम र गोमोराबाट त्यहाँका शक्तिशाली कतिवटा राजाहरूले चाहिँ अपहरण गरेर लिएर गएर उहाँ युद्धमा मलिनु पर्यो। त्यसपछि उहाँ वैवाहिक जीवनबाट बाहिर निक्लिनु भएर हागार मार्फत उहाँले इस्माइललाई जन्म दिनुभयो र त्यहाँ समस्या सुरु भयो। र परमप्रभु परमेश्वरले भन्नुभयो कि यो हागार र इस्माइललाई तेरो घरबाट निकालिदिए भनेर चाहिँ भन्नुभयो। त्यो पनि अब्राहमको लागि एउटा ठुलो जिन्दगीमा चट्याङ परे जस्तो नै अवस्था थियो। त्यसपछि प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई खतना गर्नु भनेर चाहिँ उहाँले भन्नुभयो र वृद्ध अवस्थामा खतना हुनु धेरै दुःखदायी कुराहरू थियो। र त्यसपछि उहाँले फेरि गरारमा जानु भनेर चाहिँ भन्नुभयो र गरारको राजाले फेरि उहाँको श्रीमती दरबारमा लिएर गयो। उहाँमा ठुलो त्रास, डर, यानि जिन्दगीमा चट्याङ परे जस्तो अवस्था भइदियो। र पछि जब प्रतिज्ञाको छोरा इसाक उहाँले पाउनु भएपछि फेरि इसाकलाई लगेर मुराई डाँडामा उहाँले बलि गर्नु भनेर चाहिँ भन्नुभयो। र यो प्रकारले अब्राहमको जीवनमा परमप्रभु परमेश्वरले एउटा जाँचपछि अर्को जाँच, अर्को जाँचपछि अर्को जाँच र एक सङ्कष्टपछि अर्को सङ्कष्ट हालेर उहाँले एउटा बिउ स्वरूप उहाँलाई तालिम दिन भएर माथि अनन्त राज्यको लागि उहाँले तयार गरेर लिएर जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामी मानिसको स्वभावमा त जब परमेश्वरबाट हामीलाई बुलावट हुँदछ भने हामीलाई कुनै पनि दुःख, कष्ट, समस्या, आपत्ति, विपत्ति कुनै पनि कुराहरू आउँदैन होला भन्ने हामीले सोचेका हुँदछौँ। तर प्रभुको गराइ चाहिँ हाम्रो गराइभन्दा फरक छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र त्यस्तै गरेर हामीले इजरायलीहरूको जीवनमा हामीले हेऱ्यौँ भने मिश्र देशको दासत्वबाट जब उहाँले छुटकारा दिनुभयो, 11 दिनमा मिश्र देशबाट कनान देश पुग्न पर्नेमा उहाँले 40 वर्ष लगाएर मरुभूमिको बाटो भएर उहाँले लिएर जानुभयो। र 40 वर्ष लगाएर मरुभूमिको बाटो भएर लिएर जाँदाखेरि चाहिँ त्यहाँ स्वर्गको लागि बिउहरू उहाँले तयार गर्दै गर्नुभएको अवस्था थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उहाँहरूलाई त्यो मरुभूमिबाट त्यो अनुशासन यानि स्वर्गीय त्यो स्वभाव सिकाएर उहाँले लिएर गइराख्नु भएको थियो, जुन कुरा इजरायलीहरूलाई मन पर्दैन थियो। र त्यो तालिममा उहाँले इजरायलीहरूलाई पानीको अभाव हुन दिनुभयो, खानाको अभाव हुन दिनुभयो, बाटोमा परेका देशहरूसँग युद्ध गर्नको लागि दिनुभयो र उहाँहरूको जीवन अस्थायी बन्यो। आज यहाँ डेरा छ त भोलि कहाँ पुगिन्छ, यो प्रकारले 40 वर्षसम्म उहाँले लिएर जानुभयो। उहाँहरूको बालबच्चाहरूको लागि स्कुलको अवस्था भएन, उहाँहरूको बालबच्चाहरूको लागि कलेजको अवस्थाहरू भएन। जिन्दगी एक कष्टबाट अर्को कष्ट प्रकारले त्यो हुँदै उहाँले लिएर जानुभयो। तर उहाँले यी इजरायलीहरूलाई प्रतिज्ञाको भूमिको लागि यानि स्वर्गको नागरिकताको लागि उहाँले तयार गरिराख्नु भएको थियो। र यस अवस्थामा दुष्टात्मा लागेका मानिसहरू पनि त्यहाँ ननिक्लिएको होइन। कोरह, दातान र अबिराम जस्ता मानिसहरूले 250जना इजरायलीहरूसँग गुटबन्दी गरेर मोसा र हारूनले जुन प्रकारले अगुवाई गरिरहेका छन् यो ठिक छैन भनेर चाहिँ उनीहरूले परमेश्वरले गर्दै गर्नुभएको अगुवाईमा बाधा पनि आउन दिनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर प्रभुले आफ्नो कार्य गर्दै लिएर जानुभएको अवस्थामा जुन जुन व्यक्तिहरू अज्ञानताको कारणले गर्दाखेरि दुष्ट आत्मा लागेर परमेश्वरको कार्यलाई बाधा गर्न खोजे, ती मानिसहरू त्यहीँ श्राप परेर खतम पनि हुनभयो। यहाँ कोरह, दातान र अबिरामले चाहिँ इजरायलीहरूलाई यहाँ खानाको जरुरत छ, एकैचोटि फल दिनपर्छ भन्ने कुराहरूमा जोड दिइराख्नु भएको अवस्था थियो। तर यहाँ परमेश्वरले चाहिँ इजरायलीहरूको हातमा बिउ दिइराख्नु भएको थियो। इजरायलीहरूलाई थायी रूपमा धेरै लामो समय बाँच्नको लागि एउटा अनुशासन सिकाएर गइराख्नु भएको थियो भने अनन्त राज्यको लागि पनि उहाँले तयार गरेर गइराख्नु भएको थियो। र भनिन्छ असल आमा बुवाले चाहिँ छोराछोरीहरूलाई कष्टमा परेर जान दिनुहुन्छ, जसको परिणामस्वरूप ती बालबच्चाहरू चाहिँ जिन्दगीको समस्या सामना गर्नको लागि तयार भएका हुँदछन्। तर जो आमा बुवा अज्ञानी हुन्छन् उनीहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई जिन्दगीको समस्या सामना गर्नको लागि उनीहरूलाई तयार पार्दैनन्। यो कुरालाई अझ राम्रोसँगले बुझ्नको लागि जब ब्रिटिसहरूले भारतमा राज्य गरिरहेका थिए र त्यो समयमा अहिलेको जस्तो ठुलो भारत थिएन, सानो सानो राज्यहरू थियो र ब्रिटिसले साना साना राज्यहरूमा फाइट गर्दै यानि युद्ध गर्दै त्यस प्रकारले जित्दै जित्दै आएको अवस्थामा एकपटक यस्तो प्रकारको घटना घटेछ। एक राज्यलाई जितेर त्यहाँको दरबारभित्र ब्रिटिस सेनाहरू पसेछन्। पस्दाखेरि त त्यहाँको राजकुमार त खाटमै बसिराख्नु भएको रहेछ अरे। र ब्रिटिस सेनाहरूले उहाँलाई सोध्नु भएछ, तपाईँलाई हामीदेखि डर लागेन, यहाँ सबै मानिस त मरिसके भनेर चाहिँ उहाँहरूले गर्नुभएको प्रश्नको उत्तरमा राजकुमारले यसरी उत्तर दिएछन्, मलाई डर नलागेको होइन, डर लागेकै हो, तर मेरो खुट्टामा जुत्ता लगाइदिने कोही मानिसै छैन त म कसरी भाग्न सकौँ भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभएछ। र यसको अर्थ उहाँ राजकुमारको आमा बुवा जो राजा रानी हुनुहुन्थ्यो, उहाँहरूले कहिल्यै पनि आफ्नो छोरालाई आफै जुत्ता लगाउनु पर्दछ, आफ्नो खुट्टामा आफै उभिन पर्दछ, जिन्दगीमा सामना गर्नको लागि आफू तयार हुनुपर्छ भनेर चाहिँ सिकाउनु भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो युद्धमा पनि यो व्यक्ति भागेन, किनकि उहाँ चाहिँ आउने समस्या सामना गर्नको लागि भित्रबाट तयार नै हुनुहुन्थेन। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ हामीलाई आउने अनन्त जीवनको लागि तयार गर्नको लागि धरतीमा हुँदाखेरि विभिन्न प्रकारको सङ्कष्ट उहाँले आउन दिनुहुन्छ र त्यो सङ्कष्टले चाहिँ हामीलाई अब सामर्थ्य बनाउँदै लग्दछ, परमेश्वरमा एक परिपक्व व्यक्ति बनाउँदै लिएर जानुहुन्छ र आउने युगको लागि हामी तयार हुँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई हाम्रो जीवनमा सङ्कष्ट आएको हामीलाई मन पर्दैन। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो स्पष्ट गर्दछ, जुन बुवाले आफ्नो छोरालाई माया गर्नुहुन्छ त्यो बुवाले छडी पनि लगाउनुहुन्छ। र परमेश्वरको नजरमा यो अहिलेको जो हामी जिन्दगी जिरहेको समय चाहिँ यो लामो समय छैन, यो त अनन्तको लागि एक मिनट जस्तो, एक सेकेन्ड जस्तो मात्रै हो। तर हाम्रो लागि त यो धेरै लामो लाग्दछ। तर अनन्तको समयसँग हामीले अहिलेको 80-90 वर्षको उमेर दाँच्ने हो भने यो त एकछिनको कुराहरू जस्तो परमेश्वरको नजरमा हो। र एकछिनसम्म जसरी हामीले प्रभु येशूलाई देख्दैनौँ आँखाले, र हामी चाहिँ यहाँ अदृश्य रूपमा विश्वासद्वारा मात्र बाँचिरहेको अवस्था हुँदछ। र यो अवस्थामा र यो समयमा उहाँले विभिन्न प्रकारको परिस्थिति भएर जान दिनुहुन्छ। र अहिले फिलहालको समयमा हामी यो महामारीमा भएर हामी गइरहेका छौँ। हुनसक्छ तपाईँ र मलाई अनिकालले पनि च्यापेको हुनसक्ला, हुनसक्छ अन्य विभिन्न प्रकारको समस्याहरूले पनि च्यापिरहेको हुनसक्ला। यद्यपि यी सबै कुराहरूमा चाहिँ मेरो प्रभु हुनुहुन्छ भनेर हामीले उहाँमा भरोसा राख्न सक्यौँ भने हामीले फल हातमा नसमातेर हामीले चाहिँ बिउ हातमा समाते जस्तो हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभुले धरतीमा जति पनि कुराहरू तपाईँको जीवनमा आउन दिनुहुन्छ ती सबै कुराहरू मिलेर चाहिँ तपाईँले उहाँलाई प्रेम गर्नुभएकोले गर्दाखेरि तपाईँको जीवनमा भलाइ नै उत्पन्न हुन्छ भनिकन पवित्र बाइबलले स्पष्ट गरेको छ। र तपाईँको जीवनमा भलाइ नै उत्पन्न गर्ने भएको कारणले गर्दाखेरि जे जे कुराहरू आउँदछ तपाईँको जीवनमा, तपाईँले प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो भरोसा तपाईँमा हो, मेरो भरोसा मानिसहरूमा होइन। जति पनि मानिसहरूले मेरो भरोसा मानिसहरूमा राख्नको लागि उहाँहरूले सरसल्लाह दिनुभयो, त्यो प्रकारको वातावरण बनाउनु भयो भने म त्यसलाई ठिक मान्ने छुइनँ। तर तपाईँमा नै भरोसा बनाउने जति पनि परिस्थितिहरू आउँदछ त्यो चाहिँ स्वर्गको बिउहरू जस्तो रहेछ र त्यो कुरामा म सन्तुष्टि हुनेछु र जिन्दगीमा आएका सबै परिस्थितिहरूलाई म धन्यवाद दिएर अगाडि बढ्नेछु भनेर चाहिँ जब तपाईँ यो निर्णयमा पुग्नुहुन्छ, अब दुष्ट आत्माले भन्छ कि अब यो व्यक्तिलाई चाहिँ म छुन सक्दिनँ, मेरो हातबाट यो चरी उम्कियो भनेर चाहिँ उसले सोचेको हुँदछ। मैले केही समय अगाडि एकजना विश्वासी भाइबाट एउटा गवाही सुनिरहेको थिएँ कि उहाँ प्रभुमा आउनुभएको यानि प्रभुलाई विश्वास गर्नुभएको त धेरै समय भएको रहेछ, तर उहाँले मानिसहरूबाट नै वास्ता खोज्ने, मानिसहरू नै उहाँको चाहिँ उत्तर छन् भन्ने त्यो प्रकारले उहाँले सोचिराख्नु भएको रहेछ। र प्रभुमा आउनुभन्दा अगाडि उहाँ एउटा राजनीतिक पार्टीको सक्रिय कार्यकर्ता पनि हुनुहुँदो रहेछ र उहाँको नेताको लागि चुनावको समयमा उहाँले ज्यान दिनेसम्म हदमा पुग्न भएर उहाँले प्रचार प्रसारमा लाग्नु भएको पनि रहेछ। र अकस्मात जिन्दगीको व्यवसायमा उहाँलाई मुद्दा परेछ। मुद्दा परेपछि उहाँको भरोसा त उहाँ नेतामा भएको कारणले गर्दाखेरि उहाँले सम्झिनु भएछ, मैले फलानु नेतालाई यति गुण लगाएको छु, उहाँले मलाई निकालिहाल्नुहुन्छ।
र उहाँले विश्वास गर्नुभएको नेतालाई गुहार्नु भएछ, तर उहाँको नेताले उहाँलाई सहायता गर्न सक्नु भएन रहेछ। त्यसपछि उहाँ जेल पर्नु भएछ 12 वर्षको लागि र उहाँलाई नेपालकै केन्द्रीय कारागारमा राखिएछ। र केन्द्रीय कारागारमा राखेर उहाँले धेरै प्रयासहरू गर्नुभयो। उहाँले जताततै सहायता गुहारको लागि उहाँले हातहरू फिजाउनु भएछ जेलभित्रैबाट पनि, तर कहीँ कतैबाट पनि त्यो अवस्था हुन नसक्ने भएछ। र उहाँ 56 वर्षको हुनुहुँदो रहेछ। अब 12 वर्ष जेलमा बस्दाखेरि त उहाँ 68 वर्षमा चाहिँ जेलबाट बाहिर निक्लिने भएँ, मेरो त जिन्दगी नै जाने पर्यो भनेर उहाँलाई धेरै दुःख लागेछ। र त्यस समयमा पो उहाँले सम्झिनु भएछ कि अब म मेरो भरोसा चाहिँ म प्रभु येशूमा राख्छु। पहिला मेरो घरमा बाइबल थियो, तर बाइबल चाहिँ एउटा सोको लागि मात्रै थियो। म कहिल्यै बाइबल पढ्दैन थिएँ, बाइबलमा धुलो लागेको थियो र प्रार्थना भन्ने चाहिँ एउटा स्टाइलको विषय मात्रै भएको थियो। कतै केही गर्नु पर्दाखेरि म मुखे यानि ओठे प्रार्थनाहरू म गर्दथेँ। प्रभुसँग मेरो नजिकको सम्बन्ध केही पनि थिएन। तर मैले केन्द्रीय कारागारमा 3 दिनको उपवास बसेँ र प्रभुलाई हृदय खोलेर मैले भने र 3 दिनको उपवास बसेर केही समयपछि त मलाई नखु जेलमा सारियो र मैले महसुस गरिहालेँ कि अब मेरो छुटकारा नजिक आएछ भनेर चाहिँ मलाई प्रेरणा पनि भयो र म अझै नखु जेलमा पनि उपवाससहित प्रार्थनामा गएँ र अकस्मात अदालतले केही महिना पछाडि मलाई छुटकारा गरिदियो। र यो अवस्थामा मात्र मैले प्रभु येशूलाई व्यक्तिगत रूपमा चिन्न सकेँ र मैले मेरो भरोसा चाहिँ प्रभुमा राख्न पर्दछ भनेर चाहिँ मैले थाहा गरेँ। र पहिला मैले प्रभु येशूलाई विश्वास गरेर चर्च गएको, यी सबै विधि विधान्तहरूमा संलग्न भएको चाहिँ एउटा धर्म माने जस्तो मात्रै रहेछ। तर जेलभित्रबाट चाहिँ मैले प्रभु येशूलाई व्यक्तिगत रूपमा चिन्न पुगेँ भनेर चाहिँ उहाँले मलाई यो गवाही दिँदै हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ भाइले जुन यो गवाही दिनुभयो र उहाँले नयाँ जीवनको अनुभव गरेको कुराहरू बताउनु भयो, यो चाहिँ आदमको हातमा जिन्दगी चलाउनको लागि परमेश्वरले फल होइन बिउ हातमा हालिदिनु भएको जस्तो कुरा थियो। र मैले जब उहाँको त्यो गवाही सुने मलाई धेरै आशिष भयो कि मलाई यो चाहिँ परमेश्वरको गराइ हो। र जब एक व्यक्तिले अब फल होइन यानि 1 किलो माछा होइन, अब चाहिँ मलाई बिउ नै चाहिन्छ, अब म माछा मार्नु नै सिक्ने कुरालाई म इच्छा गर्दछु, त्यो परमेश्वरको सिद्धान्त रहेछ भन्ने अवस्थामा जब एक व्यक्ति पुग्दछ, त्यो व्यक्ति दुष्ट आत्माको हातबाट पूर्ण रूपमा छुटकारा पाएको हुँदछ। र सृष्टिको सुरुको मानिसलाई परमप्रभु परमेश्वरले सृष्टि गर्नु भएपछि आहाराको लागि उहाँको हातमा फल दिनु भएन, तर बिउ दिनुभयो। र सृष्टिकर्ता परमेश्वरले चाहिँ यो प्रकारको सिद्धान्तमा तपाईँको जीवनमा काम गर्नुहुन्छ। र प्रभुको यो सिद्धान्तलाई हामीले मन पराएर उहाँलाई धन्यवाद दिँदै अगाडि बढोस् भन्ने प्रभुको इच्छा छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।